सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ।
के नियम आपत्ति हो मान्यज्यू? यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका छौँ। भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन, यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि
सम्माननीय सभामुख महोदय, सोभियुको चुनाव भय मुक्त र राजनीतिक हस्तक्षेप मुक्त गर्नुपर्छ। यो सरकारसँग र यो कमान्डरका रूपमा खटिनुभएका सम्पूर्ण नेतागणहरूमा म अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा के आइरहेको छ भन्दाखेरि आरआर क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहका सचिव पदका लागि उम्मेद्वार दीपक देवकोटालाई सत्ता पक्ष निकटका भातृ सङ्गठनहरूले खेलकुद ग्राउन्डमा सामूहिक आक्रमण गरेको छ भनेर सामाजिक सञ्जालमा लेख्न थालेका छन्। अब यसमा चाहिँ नि मैले ध्यानाकर्षण गराएँ, यसलाई भयमुक्त गराउनु पर्यो। र अर्को चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल काङ्ग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद स्थानीय सरकारले उक्त जग्गा संरक्षणमा कुनै पहल नगरेको आम गुनासो छ। यसमा पनि ध्यान आकर्षण गराएँ। धन्यवाद।
के नियम आपत्ति हो मान्यज्यू? यहाँ मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँ तल मान्य सदस्यहरू यताबाट समय लिएर आफ्ना कुराहरू राखौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले आफ्नो समयमा आफूले राखेका कुराहरू प्रमाणित हुने गरी जिम्मेदारीपूर्ण ढङ्गबाट राष्ट्रको सामु सार्वजनिक ढङ्गबाट राखिरहनु भएको हामीले बुझेका हुन्छौँ र बुझ्नुपर्छ। त्यसरी राखिरहेको कुरा चाहिँ यो लान्छना हो, झुटो हो। यसरी के भनेदेखि यस्ता नचाहिँदा झुटा कुराहरू यहाँ राखेर भ्रम सिर्जना गर्न पाइँदैन भन्ने कुरा मान्यजीहरूले तलबाट मैले समय नदिँदाखेरि पनि राख्नुभएको कुराहरू यहाँ सुनिरहेको छ। त्यसैले यहाँ वाद विवाद गरेर यो विषयमा जाने होइन, यो कुराको लागि प्रक्रियासँग ढङ्गबाट कसरी लाने भन्ने कुराहरू गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सबै बोल्नुहुने मान्य सदस्यहरूले आफूले उत्तरदायी र जिम्मेदारी हुने प्रमाणित गर्ने गरी बोल्नुपर्छ र बोल्नुहुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसैले गर्दा यहाँहरूले राख्नुभएका कुराहरूमा अहिले आसन ग्रहण गर्ने र समय अनुसार समय लिएर मान्यहरूले मौका पाउँदाखेरि बोल्ने कामहरू गरौँ। त्यसैले म मान्यजीहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु।
सभामुख महोदय, यो अति भयो। सधैँ खाने पिउनेमा मात्र महाभारत हुन थाल्यो। यही हो यो व्यवस्थाको सुन्दरता।
मैले मान्यज्यूहरूलाई बस्नको लागि अनुरोध गरेको छु। मान्यज्यूहरू आसन ग्रहण गरेर आफ्नो समयमा
हामीले त गाउँका ठगहरूको डाउन पनि भनेको
मान्य सदस्यहरू, मैले अघि नै कुराहरू गरिसकेँ। मान्य सदस्यहरूले राखेका कुराहरू सार्वजनिक ढङ्गबाट संसदको अगाडि आफ्नो समयमा राखिसकेपछि उहाँहरूले तथ्य, प्रमाण र सत्यको आधारमा कुराहरू राख्नुपर्छ र राख्नुभएको छ भन्ने कुराहरू हो। जहाँसम्म अहिले यहाँ शून्य समयमा बोल्ने मान्य सदस्यहरूले नेपाली काङ्ग्रेसका नेताले जमिन प्रयोग गरे भनेर भन्नुभएको छ, उहाँहरूसँग तथ्य होला, सत्य होला, घटना होला भन्ने एउटा कुराहरू हो। यो त बेठी कुरा हो, बिना प्रमाण यस्तो बोल्न पाइँदैन भनेर समय नपाउँदाखेरि पनि, माइक नदिँदाखेरि पनि मान्यज्यूहरूले तलबाट प्रतिवाद गरिरहनु भएको छ। यसको बारेमा कसरी बोल्ने, बोल्ने मान्यजीहरूको या रेकर्डबाट हटाउने नहटाउने के गर्ने भन्ने कुरा अहिलेको अहिले तुरुन्त यहाँ निष्कर्ष गरिन्न। जे पनि लान्छना लाउने हटाउने भनेपछि हटाइदिने भएपछि त्यो लान्छना सकिन्छ? मेरो विचारमा त्यस्तो सकिँदैन। त्यसैले अनि लान्छना हो कि होइन भन्ने कुरा यहाँ एकैछिनमा बोलेर यहाँबाट जवाब दिएर वा त्यहाँबाट पक्ष विपक्ष भएर बोलेर टुङ्गिन्छ, त्यसरी पनि टुङ्गिँदैन। त्यसले गर्दाखेरि अहिले म यहाँहरूलाई के भन्दछु भने मान्य सदस्यहरूले उठाउनु भएको कुराहरूमा तपाईँहरूले समय नपाउँदा, माइक नपाउँदाखेरि पनि यसरी एउटा राजनीतिक पार्टी भनेर अमूर्त भनेर पार्टीको बदनाम गर्नु भएन। व्यक्ति हो भनेको व्यक्ति हो, कुटान हुनु पर्यो, यस्तो लान्छना लाउनु भएन भनेर तपाईँहरूले भन्नुभएको कुराहरू सुन्नमा आएको छ। त्यसले गर्दा यस्ता कुराहरूप्रति जिम्मेदारी साथ अगाडि बढौँ। अहिलेलाई मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र शून्य समयको कारबाहीलाई अगाडि बढाउन सहयोग गर्नुहोस्। अब शून्य समय बोल्ने मान्य सदस्य हुनुहुन्छ सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, गर्मीयाम सुरु हुँदैछ। विभिन्न जिल्लाका दूर दराज।
सम्मान्य सभामुखज्यू, कुनै वर्ग पेसा समुदायको भावनामा चोट पुग्ने गरी सरकारको जिम्मेवारीमा रहेकाहरूको तर्फबाट अभिव्यक्ति आउनु गलत हो। केही दिनदेखि शिक्षक महासङ्घको नेतृत्वमा विभिन्न माग राखी सम्पूर्ण शिक्षकहरू सडक आन्दोलनमा छन्। उहाँहरूले राखेका पेसागत हितका मागहरू जायज छन्। समयमै ध्यान पुर्याई ती मागहरू पुरा गरियोस्। पछिल्लो समय युरोपका पोल्यान्ड, ग्रिस लगायतका देशहरूमा रोजगार र अध्ययनको लागि जाने नेपालीको सङ्ख्या बढ्दो छ। विदेशी नै नेपालीहरूको मुख्य सम्पत्ति राहदानी हो। कतिपय व्यक्तिहरू राहदानीको अवधि सकिएर नवीकरण गर्न पाइरहेका छैनन्। नवीकरण गरिएका कारण अवैध हुने भएकोले झन्झट भइरहेको छ। अहिले युरोपमा पनि अवैध बसेका आप्रवासीहरूका विरुद्ध धरपकड सुरु भएको छ। त्यो मारमा नेपालीहरू पनि परिरहेका छन्। राहदानी विभागले ती देशहरूमा राहदानी नवीकरणको लागि घुम्ती सेवा गर्ने भनिएकोमा हालसम्म सेवा सञ्चालन गरिएको छैन। विषयको गम्भीरतालाई ध्यान दिनका लागि सम्मान्य सभामुखज्यू मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली।
सम्मानीय सभामुख महोदय, नेपाल कृषि प्रधान देश भनेर चिनिन्छ। कृषिको आधुनिकीकरण तथा व्यवसायीकरणको कुरा गर्दा व्यवसायी किसानले बिना झन्झट अनुदान पाउने व्यवस्था सिर्जना सिजन अनुसारको उचित समयमा रासायनिक मल, उन्नत जातको बिउको उपलब्धता र उत्पादित वस्तुको बजारीकरणको ग्यारेन्टीका निम्ति ठोस योजना बनाउन म नेपाल सरकारसँग माग गर्न चाहन्छु। सभामुख महोदय, वैदेशिक रोजगारका लागि युवाहरू पलायन भइरहेका छन्, चरम वृद्धि भइरहेको छ। देशभित्र रोजगारको व्यवस्था सिर्जना गरी एक वर्षमा कति हजार युवालाई रोजगार सिर्जना गर्न सकिन्छ ठोस योजना बनाउन, उद्योग स्थापना गर्न र सञ्चालनमा वित्तीय पहुँच सहज बनाउन, रुग्ण उद्योगहरू सञ्चालनमा ल्याउन, साथै अपाङ्ग, वर्गीय, जातीय, क्षेत्रीय, भाषिक र लैङ्गिक विभेदलाई अन्त्य गर्न ठोस योजना बनाई कार्यान्वयन गर्न म नेपाल सरकारसँग जोरदार माग गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्य शङ्कर भण्डारी।
सम्माननीय सभामुख महोदय, पवित्र धार्मिक स्थल देवघाट, ऐतिहासिक र पौराणिक स्थल, पवित्र नदी कालीगण्डकी, काली नदी। सुनिँदैछ सरकार काली गण्डकी नदीलाई डाइभर्सन गर्ने मनस्थितिमा छ भन्ने। म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, संसारकै पवित्र धार्मिक स्थल हामीले भर्खरै अनुभव गऱ्यौँ भारतको महाकुम्भेश्वर मेलाको पौराणिक तथ्यहरू छ, त्योभन्दा पवित्र धार्मिक स्थल देवघाट र प्रकृतिको नियमले पनि प्रकृतिको नियमअनुसार आफ्नो बाटोमा बहिरहेको पवित्र कालीगण्डकी नदीलाई यो चाहिँ डाइभर्सन गर्ने कुरा यो अत्यन्त प्राकृतिक नियमको पनि विरुद्धमा र नेपालको प्रमुख धार्मिक पर्यटकीय स्थलको रूपमा पनि बढी सम्भावना भएको देवघाटको चाहिँ पवित्रतालाई पनि गम्भीर असर पर्ने कार्य भएको कारणले म सरकारलाई आग्रह गर्न चाहन्छु, यो गलत काम गर्ने मनस्थितिबाट सरकार पछि हटोस्।
मान्य सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, म काठमाडौँको क्षेत्र नम्बर 3 जोरपाटी सुन्दरीजल सडक, जुन सडक चाहिँ नुवाकोट पनि र सिन्धुपाल्चोक पनि जान्छ, त्यो सडक 14 मिटरको छ। त्यो सडकभित्र चाहिँ सुन्दरीजलसम्ममा 4वटा पुलहरू पर्छन्। त्यो पुल चाहिँ 14 फिटको छ। जम्मा 14-14 फिटको पुल भएको हुनाले गत साल बजेट माग गरियो। बजेट 5-5 लाख परेछ चाँडै पुललाई। अब सोध्यो नि यो 5-5 लाख चाहिँ के हो भने यो डिपिआर बनाउन भन्ने कुरा भयो। अब डिपिआर बनाइसकेर अब 3 महिनादेखि चाहिँ यसमा लाग्दा लाग्दा बल्ल बल्ल अर्थ मन्त्रालय पुग्यो, अहिले आएर यसको बजेट सुनिश्चितता छैन भन्ने कुरा आयो। यसले गर्दा दैनिक त्यो एउटा धार्मिक क्षेत्र पनि हो, त्यसमा चाहिँ त्यो स्कुलका बसहरू, कर्मचारीका भिड, त्यहाँ श्राद्ध गर्ने आउनेका भिड, त्यसले गर्दा त्यो हिँडी नसक्नुको अवस्था भएको हुनाले सम्बन्धित निकायले ध्यान दिनलाई जरुरी छ र चाँडैभन्दा चाँडै त्यो पुल बनोस् भन्ने।
मान्य सदस्य सन्तोष परियार।
सम्माननीय सभामुख महोदय, सूर्यविनायक साँगा धुलिखेल सडक 6 लेनको विस्तार योजना 2079 पुस 24 गते ठेक्का सम्झौता भयो। यो सम्झौता लामा कन्स्ट्रक्सनले गरेको थियो। सम्माननीय सभामुख महोदय, अहिले यो सम्झौता अनुरूप 3 वर्षमा सक्नुपर्ने यो योजना काम भइरहेको छैन। स्थानीयवासीहरूले यो सडक निर्माणका कारणले असाध्यै दुःख पाइरहेका छन् भने साँगा भन्ज्याङ जो काठमाडौँसँग जोडिन्छ आवतजात गर्ने बाटो त्यहाँ पहिरो गएर त्यो रोक्ने अवस्थामा छ। म सम्माननीय सभामुख मार्फत लामा कन्स्ट्रक्सन र सम्बन्धित निकायहरूलाई यो सडक निर्माणमा गम्भीर भएर कार्य गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सम्मान्य सभामुख महोदय, ज्येष्ठको 2 देखि 4 गतेसम्म सरकारले सगरमाथा संवादको आयोजना गरेको छ। 5 वर्ष अघि कोभिड-19 महामारीका कारण रोकिएको सगरमाथा संवाद अगाडि बढाउन लागेकोमा धन्यवाद छ। सभामुख महोदय, भारत र चीन हाम्रो छिमेकी मात्र नभई ठुला औद्योगिक शक्ति राष्ट्र समेत भएकाले जलवायु सन्तुलनमा उनीहरूको योगदान अनिवार्य हुनुपर्छ। जलवायु परिवर्तनले हिमालय क्षेत्रमा पर्ने देशहरूको जीवन, संस्कृति, सभ्यतालाई गम्भीर क्षति पारिरहेको सन्दर्भमा छिमेकी देशहरूसँग प्रभावकारी संवादको पहल जरुरी छ। यसपल्टको सगरमाथा संवादमा सगरमाथा र हिमालय क्षेत्रका पारिस्थितिक प्रणालीलाई बचाउनका लागि छिमेकी राष्ट्रहरूको सहकार्य र संयुक्त कदमहरू, साझा जलवायु परिवर्तन रणनीति र प्राकृतिक स्रोतको संरक्षणमा सहयोग, जलवायु न्याय र क्षतिपूर्तिको विषयमा प्रमुखताका साथ उठोस्। सभामुख महोदय, जलवायु परिवर्तन र यसले पारेको प्राकृतिक तथा मानवीय असर निकै गम्भीर छ। छिमेकी देशहरूसँग पछि छलफल हुन सक्यो भने अहिले साझा चुनौती मिलेर हल गर्न सकिन्छ। त्यसैले सगरमाथा संवादको तयारी गुणात्मक हिसाबले गरौँ। म सम्माननीय सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्मानीय सभामुख महोदय, नेपाल बहुधार्मिक बहुभाषिक समाज भएकोले हरेक धर्म समाजको सम्मान हुनु आवश्यक छ। रमजानको पवित्र महिना सकेपछि मुस्लिम समुदायका महान चाड ईद उल फित्र आउनेछ। त्यो दिन मुस्लिम समुदायको विद्यार्थीहरू बोर्डको परीक्षा दिन बाध्य बनाइएको छ। के यस्तो बेला छुट्टी दिनु नदिनु उचित हुन्छ? यो संविधानको उल्लङ्घन होइन? सभामुख महोदय मार्फत सबै धर्म र संस्कृतिको सम्मान गर्दै धार्मिक सहिष्णुता कायम राख्न सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहे तथा अविलम्ब यसलाई सरकार सच्याउने काम गरियोस्। धन्यवाद।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, स्थानीय समुदायले पुस्तौँदेखि अभ्यास गर्दै आएको मौलिक कला, संस्कृति र परम्परागत सिप हाम्रो पहिचानको मेरुदण्ड हो। परम्परागत सिपको पहिचान, संरक्षण र प्रवर्धन हुन नसक्दा हस्तकला, धातुकला तथा परम्परागत निर्माण कला लोप हुँदै गएको छ। रैथाने उत्पादन तथा परम्परागत सिपमा आधारित वस्तुलाई ब्रान्डमा परिणत गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकियो भने रोजगारीका अवसरहरू स्वतः सिर्जना हुँदै जानेछन्। सभामुख महोदय, परम्परागत तथा स्थानीय सिप हस्तान्तरणका लागि युवाहरूलाई प्रशिक्षण दिने, सामुदायिक विद्यालयहरूमा परम्परागत सिपलाई पाठ्यक्रममा समावेश गरी व्यावसायिक शिक्षाका रूपमा विकास गर्ने हो भने मात्र हाम्रो मौलिक पहिचान जीवित रहनेछ।
तसर्थ हाम्रो मौलिक सम्पत्तिको संरक्षण, प्रवर्धन र विकासका लागि नीतिगत रूपले ठोस कदम चाल्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य डाक्टर स्वर्णिम वाग्ले।
सम्मान्य सभामुख महोदय, गण्डकी प्रदेशमा प्राकृतिक, ऐतिहासिक र सांस्कृतिक दृष्टिले पोखरापछि तनहुँको बन्दीपुरलाई अत्यन्तै आकर्षक मानिन्छ। सन् 2025लाई भिजिट बन्दीपुर वर्ष मनाइँदै गर्दा सम्मान्य सभामुखज्यू मार्फत सबै सांसदज्यूहरूलाई म चुलै निम्तो दिन पनि चाहन्छु। पहाडकी रानी भनेर चिनिने बन्दीपुरलाई पृथ्वीनारायण शाहकै पालादेखि भक्तपुरबाट जानुभएका नेवार अग्रजहरूले एउटा उन्नत व्यापारिक नाका बनाउनु भयो। नजिकै रामकोट जस्ता समृद्ध मगर बस्तीहरू, गुरुङ बस्तीहरू, खस आर्य दलित बस्तीहरू छन्, मनोरम छन्। डुम्रे हुँदै पृथ्वी राजमार्ग बनेपछि अलिकति बन्दीपुर ओइलाउन गयो, तर विगत 25 वर्षदेखि यसको गजबको रेनेसास भइरहेको छ। एउटा पुनर्जागरण, पर्यटकीय चाहिँ रेजुभिनेसन भइरहेको छ र यस नयाँ वर्ष 2082 को शुभकामना त्यहीँ साट्नको लागि म सबैलाई आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदयज्यू, हाम्रो नेपालमा 2062-63 को जनआन्दोलन पश्चात निरङ्कुश राजतन्त्रको विधिगत रूपमा विदाई र अन्त्य भइसकेको छ र पनि हामीले यो सदनमा र बाहिर सडकमा पनि अनावश्यक भरम जनताहरूको बिचमा छरिरहेको परिस्थिति देखिराखेको छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने जुन गएको दिनलाई फेरि पनि फर्काउने जुन कुचेष्टाहरू भइराखेको छ यसको घोर विरोध गर्दै म सम्झाउन चाहन्छु राजा फर्काउने साथीहरूलाई। हामीले बिर्सियौँ जुन जङ्गबहादुरको पालामा 42वटा श्रीमती जोड्ने ती महिलाहरूलाई हिंसा गरेको, आज हाम्रो बर्दियामा पनि युवराज शर्मा जस्ता व्यक्तिले सयौँको सङ्ख्यामा।
मान्य सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, हामी तीन तहको जनप्रतिनिधिहरू यो देशमा कार्यरत छौँ, तर जनप्रतिनिधिहरूका मनोविज्ञान, लोकप्रिय काम गर्ने, तथ्यगत काम गर्ने, आवश्यकताका आधारका कामहरूलाई प्राथमिकीकरण गर्ने भन्दा चर्चित भएर आफ्नो चर्चा बटुल्ने खालका अभ्यासमा बढी आफूलाई अल्मल्याउँदाखेरि कामहरू थाँती भइरहेका छन्। आज चाहिँ हामीले सूचना प्रविधिका धेरै प्लेटफर्महरू छन्। संसद सचिवालयले पनि थप विश्वसनीय र प्रभावकारी काम गर्नुपर्ने आवश्यकता महसुस गरिएको छ भने आज नेपाल सरकारले पब्लिक इस्युहरूलाई रिसर्च सेन्टरका माध्यमबाट केन्द्रीकृत गर्ने र पब्लिक रिसर्च इस्यु सेन्टर स्थापना गरेर कानुन निर्माणसँग समन्वय गर्दै थप प्रभावकारी काम गर्नका लागि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।